नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु अलिकति यहाँ परिचयको कार्यक्रमतिर लागेको छु। म बिर्तामोडको अन्नपूर्ण चोकबाट पश्चिमपट्टि अन्नपूर्ण मार्गमै छु। यहाँ एकजना नेपाल अविरल नेपाल जे भने पनि जताबाट भने पनि चिनिन्छ, बेब्लाटापट्टिबाट पनि सबलाटापट्टिबाट पनि चिनिन्छ। यहाँ अगाडिपट्टि प्लेट लिएर बसेको एकदम शिष्ट विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यतापट्टि एकजना नारी हस्ताक्षर ठ्याक्कै यतापट्टि हुनुहुन्छ, ठ्याक्क प्राचीन ड्रेसमा। अनि यतापट्टि दारी झ्याप्प मेरोभन्दा अलिक छोटो छ, तर उहाँ हाम्रो वंश पनि हुनुहुन्छ। पहिला फिगर चाहिँ यसरी भने। अब परिचयको क्रममा पहिला सम्मुखसँग कुरा गर्न चाहेँ के म उहाँ बिचमा बस्नु भएको जो हुनुहुन्छ उहाँलाई मैले नमस्कार गरेँ फेरि।
नमस्कार।
ल, अब हजुरको परिचय प्रदान गरौँ। हजुरको हजुरबाको, बुवाको अनि हामी जन्मस्थल उद्गमस्थल यतातिर बसाइ छोटोमा सर भनौँ।
नमस्कार, मेरो नाम चाहिँ अविरल नेपाल, घर 5 तर 1 3। अहिले हाल बिर्तामोडमा लगभग 10 वर्षदेखि म यहाँ लगभग इलेक्ट्रोनिक व्यवसाय गर्दै आएको छु।
हजुर,
त्यसमा प्लस घर जग्गाको पनि कारोबार गर्छौँ हामी।
ए
मेरो हजुरबाको नाम चाहिँ विष्णुभक्त नेपाल, त्यहाँदेखि बुवाको नाम विष्णुलाल नेपाल, मेरो नाम चाहिँ अविरल नेपाल। अहिले हाम्रो ठ्याक्कै अन्नपूर्ण चोकमा म लगभग यहाँ 3 वर्षदेखि यहाँ व्यवसाय गर्दैछु। यो मेरो अफिस हो।
हजुरबाहरू कति भाइ?
हजुरबाहरू हाम्रो 5 भाइ।
अच्छा, अब हजुरबाहरू 5 भाइ, तपाईँ कुन भाइको चाहिँ नाति?
म अन्तरेको नाति, कान्छाको छोरो कान्छु।
अन्तरेको। अनि बुवाहरू कति भाइ?
बुबाहरू 5 भाइ,
5 भाइ। 5 भाइ बुवाहरू कुन भाइको छोरो?
म कान्छाको छोरो कान्छो।
जेठाको नाम के हो बुवाहरू? बुवा चाहिँ
देवी भक्त नेपाल,
माइलाको,
भानुभक्त नेपाल,
साइलाको,
विष्णु भक्त नेपाल, काइलाको नाम थाहा छैन, कान्छाको विष्णुलाल नेपाल
काइलाको? छैन, कान्छाको विष्णुलाल भइहाल्यो। अब त्यति नै चाहिएको थियो। अब रह्यो कुरो यहाँ व्यवसाय गरेर यो इलेक्ट्रोनिकको विषयवस्तुमा बसेर यहाँ यो कोठाको त भाडा थुप्रै तिर्नु पर्दो हो।
पर्छ।
आय स्रोत चाहिँ अलिअलि छ कि छैन? त कर ट्याक्स यहाँ तिरेर कति बचत गर्न सकिन्छ? व्यवसायलाई पनि सोधौँ।
राम्रै छ अहिले। अब अहिले नेपालको व्यवसाय त धरातल नै छ, त्यसमा पनि मध्यनजर गर्दै अब राम्रै अहिलेसम्म कारोबार गर्दै आइएको छ। विगत 10 वर्षदेखि म यो क्षेत्रमा आबद्ध भएर काम गरिरहेको छु।
ए 10 वर्ष भइसक्यो।
म पहिले ताप्लेजुङमा पनि मैले पसल गरेर ताप्लेजुङको नोरुङ्गा भन्ज्याङ साब्लाखुमा म लगभग त्यहाँ 3 वर्ष जति लगातार निरन्तर त्यहाँ सेवा दिएर त्यहाँ चाहिँ अविरल
कुन ठाउँमा ताप्लेजुङ? त्यहाँ माविको नाम के हो? त्यहाँको स्कुल मावि छ नि नजिकै।
भन्ज्याङमा, नोरुङ्गा भन्ज्याङ।
भन्ज्याङ मावि।
हजुर
अच्छा, त्यो अलि नोरुङ्गाको कुरा गर्छु। म बाल्यकालमा म पाँचथर बस्ने मान्छे हो, म ओयाम बस्ने मान्छे हो। मलाई पण्डित खडानन्द पोखरेलको कान्छो छोरो भनेर चिन्थे, त्यति बेला ढाँडबारी कान्छो भनेर चिन्थे। अहिले आएर प्रेम प्रकाश फलारी भनेर चिन्छन्। त्यही व्यक्तिले यहाँ बोल्दैछु। म हजुरहरूलाई अनुहार देखाउन चाहन्न, हजुरले युट्युब च्यानलमा देखिरहनु भएको छ, लामो दारी भएको मान्छे। र उहाँ मेरो ससुराली परिवारको हुनुहुँदो रहेछ। नोरुङ्गामा पसल त्यहाँ चरे भन्नुभयो। नोरुङ्गामा ओयामबाट ढाडबारीबाट के अरे ढाकरमा तोकमा लगाएर बोकेर माल सामान लगेर पसल फिजाएर त्यहाँ चाहिँ पञ्चमी बजार लाग्थ्यो। त्यो बजारमा मैले सामान बेच्ने अनि राति पनि बसिन्थ्यो कहिलेकाहीँ, त्यहाँ मेला पनि लाग्थ्यो। अनि त्यहाँ लिम्बुनीसँग धान नाच्ने काम पनि मैले गरेँ र लिम्बुनीले बोलाउँथे, लिम्बूहरूले बोलाउँथे, सँगै बसेर। अनि लिम्बुनीहरूसँग धान नाच्दै गर्दा चाहिँ के थियो भने एउटा पालम थियो क्या मेरो चाहिँ, मैले कण्ठस्थ पारेको पालम। माकी तो कि मे सोगेन माकी लाङ्गीले ए हाय हाय भनेर यसरी लामो छ त्यो, मैले धेरै भन्दिनँ, एउटा तानु मात्रै बताइदिएँ। र त्यो धान नाच्ने क्रममा त्यो ठाउँमा बसेको र त्यहाँ व्यापार गरेको नोरुङ्गामा, त्यहीँबाट जन्मेर आएको मान्छेले केही ख्याति कमाउँछ भनेर मैले सन्देश मात्रै दिन खोजेँ हो कि।
हजुर, धन्यवाद।
यति बोलौँ। अब यता अर्को साथीलाई पनि यतै यतै लु जाउँ, तपाईँको टुङ्गामा बसौँ त। अब म यहाँ दारी देखेपछि हुरुक्कै हुने मान्छे, यहाँ ठ्याक्कै दारी देखेँ, कतिपल्टदेखि परिचय दिने।
अलि नजिक नजिक।
अनि अलि अब परिचयको क्रममा अब उहाँको परिचय प्रदान गर्ने हो। उहाँको पुर्खाको नाम बताउँ, हजुरबादेखि लिएर ल्याउँ सर उडाएर छिट्टै छिट्टै कुदाउँदै। ल धन्यवाद।
सबैलाई नमस्कार। यो भिडियो बनाउनेलाई पनि ढोग गरेँ।
हजुर, धन्यवाद।
चाहिँ मेरो नाम कमल पोखरेल, मेरो जन्मस्थान हालको अर्जुनधारा 7, पहिला चाहिँ त्यो अर्जुनधारा गाविस थियो, अहिले नगरपालिका वडा नम्बर 7।
हो, 7
मेरो बुवाको नाम स्वर्गीय गोपी कृष्ण पोखरेल।
पोखरेल,
मेरो बुवाहरू 3 भाइ हुनुहुन्छ।
3 भाइ हुन्छ।
कान्छो बुवा अर्जुनधारा 1 मा हुनुहुन्छ। म माइलोको छोरो, जेठो बुवा पनि बितिसक्नु भएको।
हो,
मेरो हजुरबुवाको नाम चाहिँ टिकाराम पोखरेल।
टिकाराम पोखरेल, 3 भाइ
हजुरबाहरू 3 भाइ, उहाँहरू पनि सबै बितिसक्नु भएको।
हो।
बितिसक्नुभएका पितृहरूलाई एकचोटि म नमन गर्न चाहन्छु।
धन्यवाद।
र यहाँ अब मैले नाताले दाजु भन्नुपर्छ तपाईँलाई, यो भिडियो बनाउने मान्छेलाई।
हजुर,
अब अघि दारीको कुरो निकालिहाल्नुभयो, यो दारी मैले पाल्न सिकेको, जानेको अथवा दारी पाल्न प्रेरित भएको चाहिँ तपाईँबाट हो।
दाजुलाई होइन काका पो भन्ने।
हो।
आजभन्दा 15 वर्ष अगाडि मैले देख्दा पनि तपाईँको दारी यस्तै थियो।
मेरो दारीको परिचय दिनु पर्यो। मलाई नेपालमा यसरी चिन्छन्, मैले उपाधि पाएको छु, ताम्रपत्रसहित मेरो घरमा राखेको छु। प्रेम प्रकाश फलाहारी, मेचीनगर धुलाबारी, खाली पाउ लामो दारी, पित वस्त्र सदाचारी। बस मेरो परिचय भूगोलभरि गएको परिचय हो।
अहिले यो चाहिँ परिमार्जित भयो मेरो पालामा आउँदा। अहिले चाहिँ गालामा दारी, काँधमा जिम्मेवारी।
होइन, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, तिन चढा अनि गालामा दारी।
गालामा इमान्दारी। अहिले चाहिँ अलिकति घटेको छ।
त्यही हो, त्यही हो, त्यही हो।
अहिले चाहिँ गालामा दारी, काँधमा जिम्मेवारी।
जिम्मेवारी चोट्याएर भन्दाखेरि
अब यो दारी पाल्नुका चाहिँ म फाइदा मात्रै देख्छु। जस्तो म अहिले उमेरले 36 वर्ष पुगेँ, दारी जुङ्गा काटेका 40 वर्षका मान्छेलाई म भाइ भनिदिन्छु,
भन्नुपर्छ।
किनभने फुच्चे हो नि त तिनीहरू त। अब यी हाम्रा मान्छे पनि दारी जुङ्गा काटेका छन्, यिनले त पालेका छैनन्, भर्खर आउँदैछ, सानो बच्चा
ऊ पनि अलिअलि पाल्दैछ, उसले पनि सिक्दैछ, ल्याउँछ।
भाइका उमेर कति
जस्तो देखिन्छ नि त। मलाई परिपक्व मान्छे जस्तो देखिन्छ होइन।
यतै हुनुहुन्छ सबैजना।
हो?
अनि पृथ्वी गोलो छ, भेट भइरहेको छ।
एकजना पौडेललाई पनि एकजना दिदी दिनु दिएको छ।
मेरो
तपाईँहरूले मलाई नचिने पनि मेरो रूपहरू परिवर्तन भइरहन्छन्।
दिदी फुपू दिदीले थियो।
पौडेललाई दिएको छ, फुपू मेरो माइली फुपू, काँक्रा भिट्टामा हुने पहिले
कपाल योभन्दा अगाडि छोटो थियो, अहिले लामो छ। म त तपाईँलाई चिनाउँछु,
काँक्राभिट्टा
मेरो माइली फुपू।
म फलानाको छोरो
हो, पौडेल दाइ।
हजुर,
होइन। अब हाम्रो यो बन्धु बान्धवमा चाहिँ यो प्रक्रिया चाहिँ हुनुपर्छ।
बिहानै मलाई दिदीले फोन गरेको थियो, आज मेरो बर्थडेको दिन। अनि
अग्रज नचिन्ने अग्रजहरूलाई हामी चिन्नेहरूले चिनाउनुपर्छ।
जन्मदिनको शुभकामनाहरू धन्यवाद।
ल धन्यवाद। अब यहाँ यता महिला एकजना, हामी तिनजना पुरुष, दुईजना छायामा हुनुहुन्छ, म यता पछाडि छु ओजेलमा, र तिनजनामध्ये एकजना नारी हस्ताक्षर यहाँ हुनुहुन्छ। एकछिन तपाईँहरू नबोल्नु किनभने उहाँ महिलाको सम्मान गर्नुपर्छ। अब यहाँ एकजना हुनुहुन्छ, उहाँलाई मैले कमला दाहाल भनेर भन्छु, तर उहाँको ख्याति बहुत ठुलो छ। उहाँलाई तपाईँहरूले राम्रोसँग चिन्न सक्नु भएको छैन र उहाँकै श्रीमुखबाट उहाँको परिचय ल प्रदान गरौँ। नमस्कार, कडा बोलौँ है।
नमस्कार, म कमला दाहाल, मेरो घर झापा धुलाबारी लालपानीमा पर्छ।
युट्युबमा
म पोखरेल पण्डितको खडानन्द पोखरेलको छोरी हुँ। म ओम प्रकाश दाहालको श्रीमती भनेर चिन्न सकिन्छ। मेरो बसोबासो धुलाबारी लालपानी हो।
हो
कहाँबाट आउँछ यहीँ लोकल हो कि?
ल, अब त्यो त ठिक छ। त तपाईँको यहाँ परिचय हाम्रा भाइहरूले परिचय दिनुभयो, आफन्त परिवार भएको हुनुहुन्छ। अब यहाँ कमला दाहाल भनेको मेरो स्वयं बहिनी, हाम्रा 12 जना आमाले जन्माएका मध्ये जम्मै जाँदै जाँदै हामी 3 जना बाँकेका छौँ। अब यहाँ कोरम बहुमत हाम्रो छ, 2 जना मात्रै छौँ। अब एकजना दमकमा हुनुहुन्छ, कमल गाउँपालिकामा कृष्ण प्रसाद पोखरेल, गोपी पोखरेल उहाँ पनि हो, तपाईँको बुवा मात्रै गोपी पोखरेल होइन। र वंशावली हामीसँग छ, पानी पोखरेल कुलवंश प्रतिष्ठानले वंशावली पनि निकालेकै छ, त्यो प्रकाशन पनि भएकै छ।
सिद्धिकर्ण
सिद्धिकर्ण समूहको भित्रमा पर्छौँ हामी, एउटै परिवार हो, त्यति नै हो। अब मैले यति नै भने। र अब कमला दाहाललाई अघि बाटोमा आउँदा मलाई एउटा संस्कृतको श्लोक बताएर मलाई व्याख्या गर्नुभयो, उहाँ बडा भक्तिमती हुनुहुन्छ र त्यही श्लोक चाहिँ एकखेप पढाउँ त यो जगतमा आएर जानुपर्छ भन्ने सन्दर्भलाई जोड्ने खालको। अघि
गतम गतम नैव तु सन्निवर्तते जलं नदीनां च नृणां च यौवनं ऋतु व्यतीतं परिवर्तते पुनः क्षयं प्राति पुनरेपि चन्द्रमा।
धन्यवाद। बस अब त्यो भावले, त्यो श्लोकले कति गहिराई बोकेको छ। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क भन्ने चाहिँ सिद्धान्त हाम्रो वेदान्तमा छ। तर अब एउटा कुरो म गीतबाट पनि भनिदिन्छु।
उँभोलाई हेरौँलाई काली पातल उँधो त मन छैन, उडिजाउँ भने म पङ्क्षी होइन, बस्न त मन छैन भनेर पहाडमा लिम्बू लिम्बुनीहरूले दाउरा खोज्न जाँदा गाउने एउटा गीत हो। तर हेर्नुहोस् त्यो यति ठुलो दर्शन छ त्यसमा। जाउँ भने कतातिर जाउँ, अब गई जान सकिँदैन होइन। अब उँधो जान सजिलो छ, चुरोट बिडी खैनी गाँजा भाङ चरेस मेन्डेस कोकिन हेरोइन कानी स्म्याक जाँड रक्सी हुस्की ब्रान्डी तास जुवा वेश्यावृत्ति जम्मै गर्न हामीलाई कति सजिलो, कति आनन्द, कति मजा आउँछ। तर अब खानपान आहार विहार शुद्धि गर्नको लागि, विचार शुद्धि गर्न, भाव शुद्धि गर्न, मन शुद्धि गर्न धेरै तप गर्नुपर्छ हगि। त्यसले गर्दा यो कुरो बहुत गहिरो छ र यसलाई हामीले थोरै भए पनि चिन्तन गर्नुपर्छ। जन्म शब्दमा मृत्यु छ भनेर अघि प्रवचन गरेर आएको। कसरी जन्म शब्दमा मृत्यु छ? ज शब्द जन्म, म शब्द मृत्यु। अनि म चाहिँ को त? म चाहिँ के त? म चाहिँ जन्म गर्दा आउने आदि न मात्रै हो। 100 वर्ष कट्नुभयो भने पनि, सुन्नुहोस्, 100 वर्ष कट्नुभयो भने पनि तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा हुन सक्दैन हगि। 100 वर्ष कट्दा पनि हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन सक्दैन। हिजो लीलबहादुर छेत्री बसाइँ उपन्यासका लेखकको हिजो श्रद्धाञ्जली सभा चलाएको मैले, कहाँ? धुलाबारीमा। प्राडा गोविन्दराज भट्टराई युनिभर्सिटीबाट आउनुभयो। पूर्व संस्कृति मन्त्री खगेन्द्र प्रसाई जस्ताहरू हाम्रा अतिथिमा थिए। देश विदेशका मान्छे बसेर त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी छ, त्यहाँ हामीले चलायौँ हिजो श्रद्धाञ्जली सभा। आज पनि उहाँ दिदी खसेर पुगेर आएको हो। र जन्म शब्दमा मृत्यु छ, जन्म गर्दा आउने आदि नै हाम्रो जीवन हो। तर जसरी सूर्य पूर्वबाट आएर अस्ताउने, नदी चाहिँ नि के अरे हिमालबाट आएर चाहिँ उहाँ हाम्रो सागरमा पुग्ने होइन, क्रम निरन्तर चलिरहने। अघि उहाँको श्लोकले पनि त्यही कुरो भन्दैछ फेरि हगि। आएपछि जाने हो, जम्मै थोक जाने, चराचर जगत जाने, यी घर घर पनि लड्छन् एक दिन, यो पृथ्वी पनि भासिन्छ एक दिन, सकिन्छ, यी रुखपातहरू सबै जान्छन्।
जाने
त्यसैले गर्दा अस्ति कसैको थियो, हाम्रा बा आमा हजुरबाहरू आए गए, सबै गए अस्ति, हामी पनि आयौँ, हामी पनि रहँदैनौँ, हामी पनि यहाँबाट जान्छौँ। यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न।
यो धन दौलत यी छोड्ने त हो नि।
बिर्तामोड कत्रो सहर छ हगि, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न। अफसोसको कुरा चाहिँ भोलि म यहाँ हुन्न। हेर्नुहोस् त कस्तो छ गजब। त्यसैले गर्दा आज हाम्रो अकस्मात भेट भयो। यो परिचय क्रममा हामीले अलिकति गफ गऱ्यौँ त यो गफलाई यहाँहरूले यसरी बुझिदिनुहोस्। विश्वमा रहनु भने हाम्रो युट्युब च्यानल हेर्नुहुने दर्शक श्रोताहरूले यसलाई लाइक कमेन्ट सेयर गरेर हामीलाई अझै असतोमा सद्गमयको बाटोमा जानलाई प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ नमस्कार। यहीँबाट हामी बिदा हुन्छौँ अहिलेको लागि। धन्यवाद।